राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर जबरजस्त लहर छाएको छ। यही कारण प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपा दुई तिहाई बहुमत नजिक पुगेको छ। रासोपाले यो पटकको निर्वाचनमा ऐतिहासिक जित निकालिसकेको छ। एमाले, कङ्ग्रेस, माओवादी, मधेसवादी जस्ता परम्परागत राजनैतिक शक्तिहरूका वर्षौंदेखिका किल्ला रासोपाको पक्षमा आएको जनमतको सुनामीले तहस नहस बनाइदिएको छ। कतिपय क्षेत्रमा उठेर चुनाव जितेका रासोपाका उम्मेद्वारहरूको अनुहार हेर्दा त्यहाँ जुनसुकै पात्र उठेका भए पनि जित्थ्यो भन्ने धेरैलाई लागेको छ र यथार्थ पनि त्यस्तै हो। उदाहरणका लागि मधेसको एक सिटमा उम्मेदवारी खारेजीमा परेका रासोपाको उम्मेद्वारको पक्षमा प्रचण्ड बहुमत आएको छ। यसरी हेर्दा रासोपाको ऐतिहासिक आँधीहुरी र जनमतको सुनामी आएकै बेला भावी प्रधानमन्त्रीको रूपमा रासोपाको पक्षमा जबरजस्त माहौल तयार गरेका सोदलका वरिष्ठ नेता बालेन शाहलाई भने झट्का लागेको छ। बालेनले चुनावी अभियानमा समेत विशेष समय दिएका आफ्नै प्रिय पात्रलाई संसद सदस्य बनाउन सकेनन्। काठमाडौँ महानगरपालिकाको मेयरको चुनावी दौडदेखि नै बालेनको दाहिने हात भएर काम गरेका तथा मेयर भइसकेपछि समेत स्वकीय सचिव तथा सल्लाहकारको रूपमा सक्रिय भूपदेव शाहले सर्वनाक पराजय बेहोरेका छन्। शाह बालेन टिमको थिङ्क ट्याङ्कको रूपमा समेत चिनिन्छन्। बालेन राजनीतिमा प्रवेश गरेदेखि नै उनले अनवरत साथ दिइरहेका छन्। यसपटक देशभर बालेन प्रभावले काम गरे पनि उनी भने अपवाद बन्न पुगे। भूपदेव शाह यसपटकको संसदीय निर्वाचनमा अछाम 2बाट उठेका थिए, तर सो क्षेत्रमा चौथो स्थानमा सीमित बन्न पुगे। विजयी उम्मेद्वारभन्दा आधा कम मतमा समेटिए। सो स्थानमा एमालेका यज्ञबहादुर बोगटीले 9518 मतसहित जित निकाले। दोस्रो स्थानमा रहेका नेपाली कङ्ग्रेसका पुष्पबहादुर शाहले 9046 मत पाए भने तेस्रो स्थानमा रहेका नेकपाका उम्मेद्वार बलबहादुर कुँवरले 6493 मतमा चित्त बुझाउनु पर्यो। रासोपाको उम्मेद्वारको रूपमा चुनावमा होमिएका भूपदेवको भने 4562 मत मात्रै आयो।